प्रतिनिधि सभा विघटन भएसँगै अर्थतन्त्रसँग जोडिएका दर्जनौं कानून निर्माण प्रभावित बनेका छन्। संसद सचिवालयका अनुसार दुवै संसदमा उत्पत्ति भएका 23वटा विधेयकमध्ये करिब एक दर्जन विधेयक अर्थतन्त्रसँग सम्बन्धित थिए। उक्त विधेयक पुरै निष्क्रिय अवस्थामा पुगेका हुन्। यसै कारण आर्थिक गतिविधि विस्तार हुनको लागि राजनीतिक स्थायित्वका साथै आर्थिक नीतिगत स्थायित्व पनि चाहिने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभा विघटनका कारण संविधानको व्यवस्था एवं प्रावधान बमोजिम नै प्रतिनिधि सभामा नै उत्पत्ति भएका विधेयकहरू पारित भएनन्, अर्थात् निष्क्रिय नै भए। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन मात्र विधेयकहरू पनि निष्क्रिय हुन पुगे। यसरी हेर्दा राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन भएका 7वटा र प्रतिनिधि सभामा नै उत्पत्ति भएका 23वटा गरेर जम्मा 30वटा विधेयकहरू निष्क्रिय भएका छन्। चासोपूर्वक हेरिएको बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, निकासी पैठारी नियमन विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी लगायतका एक दर्जन बढी विधेयक प्रभावित बनेका छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2081 असार 17मा समितिमा पठाइएको थियो। अर्थ समितिमा दफावार छलफलपछि अन्तिम अवस्थामा पुर्याइएको थियो। यो विधेयक पनि निष्क्रिय भएको छ। निकासी पैठारी नियमन विधेयक 2081 चैत 18मा समितिमा पठाइएको थियो। अर्थ समितिमा छलफल भइरहेको यो विधेयक पनि निष्क्रिय बनेको छ। यस्तै औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा पुगेको थियो। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकलाई 2082 भदौ 6मा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको थियो। दफावार छलफलका क्रममा रहेका यी विधेयक निष्क्रिय बनेका छन्। त्यस्तै विद्युत विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, नवीकरण ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक, हाई सेवा प्राधिकरण विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकहरू पनि निष्क्रिय अवस्थामा पुगेका छन्। अर्को सरकारले यी विधेयकहरूको स्वामित्व स्वीकार नगरे विधेयकमा भएको मेहनत बालुवामा पानी खन्याए सरह हुनेछ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संसद विघटन भएको अवस्थामा संवैधानिक व्यवस्था अनुसार यी विधेयक निष्क्रिय बन्न पुगेको बताए।
विधि निर्माणको प्रक्रियामा केही खर्चहरू हुन्छ, नहुने होइन। अब यद्यपि अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, त्यस्तो निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू यदि दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेरै गएको चाहिँ भन्न मिल्दैन। किन भन्दा त्यसले एउटा नयाँ अन्डरस्ट्यान्डिङ चाहिँ क्रिएट गरिसकेको अवस्था थियो। त्यो नयाँ विधेयकमा त्यसलाई समेत समावेश गर्दाखेरि त आगामी दिनमा अथवा प्रतिनिधि सभाको नयाँ गठन भइसके पछाडि अगाडि बढाउँदा त शीघ्र गतिमा अगाडि जान सक्ने सम्भावना बढ्छ नि त। यो दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ अहिले भएको खर्च अनुत्पादक हो भनिहाल्न मिल्ने अवस्थामा रहँदैन।
प्रवक्ता गिरीका अनुसार विधि निर्माणको प्रक्रियाहरूमा खर्च हुन्छन्। अब जुन विधेयकहरू छलफल पछाडि एउटा निष्कर्षमा पुगेका छन्, निष्कर्षलाई समेत आत्मसात गरेर ती विधेयकहरू दर्ता भएको खण्डमा त्यसरी भएको लगानी खेर जाने छैन। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल राजनैतिक स्थायित्वसँगै आर्थिक स्थायित्व समेत देशका लागि जरुरी रहेको बताउँछन्।
प्रतिनिधि सभाको विघटन हुने बित्तिकै त यो सबै विधेयकहरू त एक हिसाबले त तपाईँको रद्द जस्तै भयो नि त। अब नयाँ प्रतिनिधि सभाको निर्वाचन हुन्छ, त्यसपछि नयाँ विधेयक प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यसपछि फेरि छलफलको क्रममा जान्छ। यसले के हुन्छ भने नि जुन एउटा यो आर्थिक यो लगानी मैत्री वातावरणको निर्माणमा यसले ढिलाइ त हुन्छ। त्यसैले जहिले पनि हामी के भन्छौँ भने लगानी प्रवर्धनको लागि, आर्थिक गतिविधि विस्तारको लागि हामीलाई राजनैतिक स्थायित्व चाहिन्छ। राजनैतिक स्थायित्वको साथमा आर्थिक नीतिगत स्थायित्व पनि हामीलाई चाहिन्छ। त्यो नभइकन जुन एउटा नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो, हामी कहाँ यत्रो प्राकृतिक स्रोतहरू छन्, त्यसको हामी सदुपयोग गर्न सकिरहेका छैनौँ।
देशमा अब समयमै चुनाव भएर राजनैतिक स्थायित्व कायम हुनुपर्छ भने अब आउने नेतृत्वले आर्थिक समृद्धिको मुद्दालाई प्रमुख प्राथमिकतामा राख्न सक्नुपर्नेमा यस क्षेत्रका जानकारहरू बताउँछन्। मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न कानुनहरू निर्माणलाई आउने सांसदले प्रमुख प्राथमिकतामा राख्न सकेमा देशले विकासको बाटो समात्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।